साथीहरूलाई welcome to my new vlog. आज चाहिँ हामी बिन्दास घुम्न हिँडेको पार्कतिर। यस्तो छ यहाँ, जापानको सबभन्दा फेमस माउन्टेन फुजी माउन्टेन यहाँ छ। यहाँ रेलवे छ, यहाँ चट्टै बुलेट ट्रेन आइरहे। यही हो जापानको बुलेट ट्रेन। यहाँ दुईवटा लन्ठुहरू यहाँ नि। ओए, त्यो बुढाले फोटो खिचे है, फोटो खिचिदिनु भनौँ। सिन्कान्सेनको बुलेट ट्रेनको फोटो खिच्न आएको कि म त टावरको फोटो खिचे जस्तो लाग्छ त। यहाँ यस्तो फोटो खिच्ने मौसम छ कि अहिले सट्ट सर ठ्याक्कै यो एकदम राम्रो महिना हो कि अहिलेको, न घाम धेरै न गर्मी धेरै। यहाँ बुढाले फोटो खिच्दै थियो अघि। सिन्कान्सेनको फोटो खिच्ने चलन छ कि यहाँ फेरि। हामी अब चट्ट यहाँ झरेर पार्कतिर घुम्न गइन्छ। एउटा के पार्क भन्ने नामै यस्तो गाह्रो गाह्रो हुन्छ फेरि, त्यो पार्क घुम्न गइन्छ। त्यसपछि पहिला अलिअलि ठाउँमा जाँदा ल यस्तो चाहिँ हामी म बस्ने हो उहाँ हो त, हामी बस्ने उहाँ होइन त दाइ, यो टुप्पामा हो, यो मेरो औँलाको देखिएको टुप्पोमा। मा लक्रा पुल त स्वाट। ओए पुल त पुरा ढक्ल पुरा नाचे भूकम्प आएको जस्तो यस्तो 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 हुन्छ है। डराइदिरहेको म त मा लग्राक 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 गर्छ हट। ल मामा होइन होइन छ। जाम जाम साइकलमा त राम्रो देखिरहेछ जस्तो फोटो खिच्नुपर्ने हो नि एउटा। ए हाँ अघि झक्लक झक्लक पुरा म त मा भूकम्पै आएछ क्या खतरै भनिरह नि।
यस्तो यस्तो भूकम्प आयो भने त सकिहाल्यो।
यस्तो यस्तो आयो भने त मारिदिन्छ त। अझ हामी कहाँ भन्दा सबभन्दा डेन्जरस ठाउँमा पुलमा मुला भाँसियो भने गाँड। यस्तो भ्यूहरू छ यहाँ। अब हामी बस्ने ठाउँ देखिहाल्यौँ त्यहाँ। यो चाहिँ सबभन्दा जापानको सबभन्दा अर्को पहाड अरे ऊ हिमाल सबभन्दा अर्को 3737 मिटरको छ यो। त्यो खासै अब त्यो नेपालमा त्योभन्दा ठुल्ठुला पहाडहरू छन्, तर त्यो हाम्रो यो उसको लाइनमा परेर हो क्या, यो भूमध्य के अरे पृथ्वीको लाइनहरू हुन्छ नि, भूमध्य लाइन के के लाइन, त्यसमा परेर। ए हाम्रो यहाँको त यहाँ हिँडिरहन्छ साइकल चलाउँदै, त्यसमा परेर चाहिँ त्यो ठ्याक्क त्यो लाइनमा पर्दो रहेछ। त्यही भएर त्यो ठाउँमा चाहिँ चिसो हुन्छ, अरू कहीँ पर्दैन, हिउँ पर्दैन। अनि एउटा होकाइदो भन्ने ठाउँ छ अलिक माथि टुप्पामा, त्यता चाहिँ हिउँ पर्छ। अब हामी चाहिँ यहाँ यो चोकमा आएर यतापट्टि जान छ। अनि एक त्यसपछि चाहिँ के अरे ऊ पार्क जान, अलिक पार्क घुम्न जाने भनेको आज। रमेश काका सिरी पनि रमेश काका पनि आएको छ। रमेश काकासँग घुम्न जाने। अनि त्यहाँ अलि सिमको अलिअलि काम गर्न, सिमको काम बनाउनु जानु पऱ्यो, त्यसपछि चाहिँ जाने। अनि यहाँ अब यहाँ चाहिँ यस्तो बबाल बबाल हुन्छ यहाँ, जस्तै पुरै खतरा खतरा। आज धन्न अलि ऊ भएर, आज आइतबार भएर अलि चलपल छ अलि मान्छेहरू, नत्र त बाटोमा खासै मान्छे नै देखिनँ। कि काममा जाने बेला कि 8 बजे बिहान 6 बजे, कि काम फर्किने बेलामा 5देखि 7 बजे राति। त्योभन्दा बाहिर यहाँ खतरा डट बाइक चलाएर गएर अहिले। अब म चाहिँ यहाँ अब दाइसो आएको सामान किन्न, केटाहरू आउँदै है। यहाँ दाइसो यहाँ हाम्रो के अरे भाँडाकुँडा जति चाहिने सब, ज्याकेट ल सब पाइन्छ यहाँ, भाँडाकुँडा सियोदेखि लिएर सबै। खाने चिज पाइँदैन, यो घरमा युज हुने यताउति पर्सनल केयरहरू सब चिज पाउँछ। अब यहाँ हाम्रो रमेश सरजी चाहिँ उहाँ हुनुहुन्छ। अब गएर दाइसो छिरेर अलिअलि सामान किन्न यार घरको लागि। गर्दैन क्या, भित्र भिडियो गर्न पाइँदैन, मार्छ फेरि। यहाँदेखि क्यान्सल। ओके, यो चाहिँ दबाई पाइने ठाउँ, यहाँ माथि दाइसो।
गरिदिँदैन हो र। ए यस्तो छ है। यहाँबाट हो कि मैले त्यो साला जुत्ता किनेको यार, त्यो उ गरेको जुत्ता काममा लाग्यो नि, लास्ट कच्चो हुँदो रहेछ। 2000को जुत्ता यार, अलिक कच्चो रहेछ म्या।
नेपाल गएर किन्ने हो नि त।
थाहा थिएन नि त अनि। अब म त उमा पाइन्छ भनेर सोचेको थिएँ, अनि अब यहाँ जानु पऱ्यो, भिडियो गर्नु दिँदैन। यस्तो छ यहाँ बिन्दास। सो यहाँ लेस रहेछ यार, मलाई चाहिएको थियो यार। सब चिज छ यहाँ। यस्तो माथिबाट हेर्ने हो यहाँ के छ कस्तो छ भन्ने। यस्तै के छ कसो छ सब थाहा हुन्छ यहाँ। पेन सेन आइटमहरू यहाँ यस्तो यस्तो बबाल बबाल आइटमहरू। मैले के लिन थियो यार, टावेल लिन थियो, तर हो लास्ट ऊ छ क्या दाइ है, 550 रे। हेर्नु न यस्तो टावेल पातलो छ क्या,
थियो नेपाल त नि पर्छ 500।
अलिक बबाल खाले बरु म त 1000 हालेर भयो नि यसो राम्रो टावेल लिएर गएर
बरु
घोट्ने हो क्या यो।
100 200 भन्दा माथि मालाई नपर्छ। साबुनको त यो पो राम्रो हुन्छ।
100 रुपियाँ हो नि, 100 रुपियाँ सब यहाँ लेखेको जति सबै 100 रुपियाँ लेखेको छैन।
साबुनको त यो पो ठिक हुन्छ।
अब लेखे ए अब यो जस्तै यो यसमा माल ट्याग लेखेको छ होइन, ट्यागको उस भइहाल्यो। यो ट्याग लेखेको छैन, यो यसमा केही लेखेको छैन ट्याग। यो चाहिँ 100 रुपियाँ। यहाँ मलाई जे खोजे नि छ कि फेरि है।
इयरफोनहरू हेर्नु न, प्रोफेसनलको दामी दामी रहेछ।
त्यही जिउले लाउँछ यही त हो नि, कानमा लाउने।
हटाउने।
यहाँ 16 प्रो म्याक्स छ ऊहरू।
अर्कोचोटि चाहिँ भित्ते घडीहरू किन्नु पर्ला र यहाँ।
उयो यो छ नि दाइ, यो ऊ हो क्या, टेबल राखेर
टेबलमा राखेर जहाँ घुमाउनु मिल्ने।
ठ्याक्क फिल्म हेर्न मन छ भने नि यसरी हेर्ने क्या, त्यो अड्काएर।
तल माथि अप डाउन डाउन होइन, झरेन।
यो चाहिँ यो ऊ भइहाल्यो, यो भित्तामा राखेर त्यो ऊ गर्दाखेरि के दाइ तपाईँले के अरे ओखुरो बस्दाखेरि यो हालेर भित्र हालेर ठ्याक्क मोबाइल हेर्न नि भयो कि मजाले।
यो चाहिँ चाहिँदो रहेछ बरु किचनतिर।
यस्तो ग्लासहरू पुरै छ।
अर्कोचोटि चाहिँ यो किन्नु पर्ला भित्ते घडी। धेरै नपर्ने रहेछ, 550 हो।
भित्ता घडी ए बुढा त्यहाँ केही ट्याकटुक नहाल्ने भने होइन।
अरे हाल्नु कति आउँछ अहिले त।
यो फेरि एकचोटि एक युज क्या उस हो कि के हो?
अहिले युजन हो नि त, त्यही होला यो।
हाम्रो फेरि सिम घुमाइ घुमाइ युज गर्ने बानी छ होइन। होइन त भाइ, जबसम्म भोट्दैन तबसम्म हानेको हाने नि।
जबसम्म सोच्दैन जबसम्म खोल्दैन।
कहाँ गयो दाइ अर्को रमेश? त्यो तेल हाल्ने ठुलो भाँडो पाइन्छ भन्थ्यो, मैले यहाँ भेटाएन। यहाँ फेरि यस्तो मान्छेहरू प्याक प्याक छ है।
एक महिना बित्न लाग्यो मेरो त, त्यो तेल अझसम्म छ भने।
मेरो नि छ, बल्ल खोले अब एक दुई महिना भयो।
अलिकति मासु डिप फ्राई गर्दा हुन्छ।
यो ठिक हुन्छ क्या दाइ बाथरुममा? त्यो चप्पल चाहिँ
बक्सहरू चाहिन्छ के राख्नलाई।
के राख्यो, केही चाहिएन रहेछ यहाँ। जे खोजे नि छ, तर अलि उ छ क्या, जे खोजे नि छ, सस्तो सस्तै छ। अब 100 रुपियाँ 200 रुपियाँ, प्राइस नलेखेको 100 रुपियाँ नत्र 200 रुपियाँ पाइहाल्छ। अनि अब भर्खरै रुममा आएँ। आज चाहिँ सिमको ऊ काम बनाउन गएको, अलि चाहिँ काम बनेन आज, अलिक बिजी रहेछ मान्छेहरू त्यहाँको सिमको उसहरू, त्यही भएर भर्खरै अब सुपा गएर साइम अब खाइमन सपिङ गरेर आएँ। आज एक हप्तालाई अब सामानहरू चाहिन्छ त्यस्तै खानेकुराहरू यताउति। अब आजलाई चाहिँ यति नै, नेक्स्ट भ्लगमा भेटौँ ल। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनु होला। Bye bye, take care.